हरेकचोटि के थाहा पाउनु पर्यो भन्दाखेरि तिमीहरूले मल्टी गर्दाखेरि पहिला सुरुमा सेल्सबाट सुरु हुनु पर्यो। के के सुरु हुनु पर्यो यहाँ हेर है। सेल्समा तिमीले हेडिङ थाहा पाउनुपर्छ है। हेडिङमा सेल्समा तिमीले कस्ट अफ गुड्स सोल्ड घटाउनु पर्यो। कस्ट अफ गुड्स सोल्ड घटाएर ग्रस प्रफिट आउँछ भन्ने थाहा हुनु पर्यो। अनि अर्को अफिस घटाउनु पर्यो, अफिस घटाउनु पर्यो। त्यसपछि अर्को सेलिङ घटाउनु पर्यो। त्यसपछि अझ अदर एक्सपेन्सेस घटाउनु पर्यो। त्यसपछि अदर इन्कम जोड्नु पर्यो। यो जोडिसकेपछि चाहिँ नेट इन्कम बिफोर ट्याक्स आउँछ। त्यसपछि ट्याक्स घटाउनु पर्यो, अनि मात्रै नेट इन्कम आउँछ भन्ने कुरा यति एउटा कन्सेप्टलाई चाहिँ लिएर हिँड्नुपर्छ। अफिसभित्र अफिसको पर्छ, सेलिङभित्र सेलिङको पर्छ, अदर एक्सपेन्सभित्र इन्ट्रेस्ट पर्छ, अदर इन्कम भन्दा क्रेडिटहरू पर्छ, ट्याक्सहरू यतिभित्र चाहिँ कन्ठ गर्नु पऱ्यो। कस्ट अफ गुड्स सोल्डभित्र ट्रेडिङ एकाउन्टको पर्छ। यो हेडिङलाई लिएर हामी हिँड्नुपर्ने हुन्छ, हेडिङलाई लिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ, ठिक छ। भनेपछि चाहिँ पहिला सुरुमा के हुन्छ, सेल्स। सेल्समा हामीले कस्ट अफ गुड्स घटाउनै पर्छ। त्यो भित्र लाग्ने कुराहरू भनेको ट्रेडिङ एकाउन्टभित्र लाग्ने कुराहरू, जस्तै ओपनिङ स्टक सधैँ सधैँ आउँछ ओपनिङ स्टक। पर्चेस, यदि पर्चेसमा चाहिँ मैले किनेको छ 1 लाखको, 1 लाखको किन्दाखेरि 50,000को रिटर्न भएको छ भने पर्चेस रिटर्न अथवा रिटर्न आउटवार्ड पनि भन्छ। अथवा यो रिटर्नलाई चाहिँ यसरी दिइरहेको हुन्छ, रिटर्न मात्रै दिएर फर इक्जाम्पल, अनि यहाँ डेबिट साइड र क्रेडिट साइडमा रिटर्न मात्रै दिएर डेबिटमा 5,000, क्रेडिटमा 10,000। अब कुन चाहिँ पर्चेस रिटर्न, कुन चाहिँ सेल्स रिटर्न? पर्चेस भन्ने डेबिट साइडमा हुन्छ, तर रिटर्न भनेको चाहिँ क्रेडिट साइडमा हुन्छ। क्रेडिट साइडमा भएको के हो त? पर्चेस रिटर्न हो। डेबिट साइडमा भएको सेल्स रिटर्न हो। डेबिट साइडमा भएको सेल्स रिटर्न। अस्ति आइदियो कि रिटर्न मात्रै भनिदियो, डेबिट र क्रेडिट दियो, स्टुडेन्ट त कन्फ्युजन मरिहत्तु भइदिइहाल्यो त ठाउँको ठाउँ। डेबिटमा भएको सेल्स रिटर्न, क्रेडिटमा भएको पर्चेस रिटर्न, ठिक छ। अनि अर्को कहिले कहिले यसरी कमिसन भनेर डेबिटमा 5,000, क्रेडिटमा फेरि 10,000 यसरी दिन सक्छ। अब क्रेडिटमा भएको चाहिँ अदर इन्कम, इन्कम क्रेडिट साइडमा भएको त इन्कम र लाइबिलिटिज मात्रै हुन्छ। डेबिटमा भएको चाहिँ सेलिङ एक्सपेन्सेस खर्च। त्यो त यसरी चाहिँ गर्नुपर्ने हुन्छ। अब जस्तै कुरा आयो, वेजेसहरू ट्रेडिङमा जाने हो नि त, ट्रेडिङमा जाने हो, वेजेस हो, क्यारिज इनवार्ड, फ्राइट इनवार्डहरू छ भने यहाँ जान्छ। अनि यो जहिले हुन्छ क्लोजिङ स्टक, मल्टी गरे क्लोजिङ स्टक हुन्छ, सेल्स हुन्छै हुन्छ। अब क्लोजिङ स्टक घटाएपछि ग्रस प्रफिट आउँछ। अनि अफिस घटाउनु पर्यो है, अफिसभित्र लाग्ने खर्चहरू है, अफिस भनेको ठिक छ, अफिसभित्र लाग्ने खर्चहरू जस्तै अफिसमा के के खर्च लाग्छ त? Salary rent, insurance, prepaid insurance, expire एडिसनलमा हुन्छ, एक्सपायर चाहिँ यहाँ जान्छ। प्रिपेड इन्सुरेन्स मात्रै भन्यो भने यो करेन्ट एसेटमा जान्छ भने एक्सपायर चाहिँ यहाँ जान्छ। आज मात्रै हो भने यो नबुझ्न सक्छ तिमीहरूले, हो, आजै मात्रै जोइन भइरहेछ भने त नबुझ्न सक्छ नि त, हो। के गर्ने त भन्दाखेरि मजाले यो पुरै भिडियोहरू चाहिँ हेर्नुपर्ने हुन्छ। डिप्रिसिएसन सधैँ यहाँ जान्छ, डिप्रिसिएसन सधैँ यहाँ जान्छ, एडिसनलमा भएको चिज दुई ठाउँमा जान्छ। यदि एडिसनलमा क्वेसन छ भने कति ठाउँमा जान्छ रे डेली स्टुडेन्ट भन त? दुई ठाउँमा जान्छ। एक ठाउँमा मल्टीमा, अर्को ठाउँमा ब्यालेन्स सिटमा, एउटा मल्टीमा अर्कोमा ब्यालेन्स सिटमा। मल्टीमा रिलेटेड हेडिङमा जान्छ भने ब्यालेन्स सिटमा नि रिलेटेड हेडिङमा जाने हुन्छ। प्रिन्टिङ एन्ड स्टेसनरी अफिसको खर्च, अडिट फी, जेनरल एक्सपेन्सेसहरू सबै अफिसमा जान्छ। सेलिङ भनेको के हो त? बेच्दाखेरि लाग्ने खर्चलाई के भन्छ? सेलिङ एक्सपेन्सेस भन्छ। जस्तै एडभर्टाइजिङ, प्रमोसन गर्नु भनेको त सेल गर्नु हो नि त, बेच्नको लागि चाहिँ लाग्ने खर्चलाई चाहिँ सेलिङ एक्सपेन्सेस भन्छ। जस्तै मैले बेच्नको लागि दिएर त, बेच्नको लागि मैले के पनि गर्नु पऱ्यो त? के गर्नु पऱ्यो त? बेच्नको लागि कमिसन दिनु पऱ्यो। कहिलेकाहीँ कमिसन दिनुपर्छ पर्दैन बेच्नको लागि, ल मेरो यति सामान बेच्दियो है भनेर कमिसनहरू त दिनु पऱ्यो, हो, कमिसनहरू दिनु पऱ्यो। त्यसपछि कहिले कहिले चाहिँ बेच्दैछौँ भने चाहिँ डिस्काउन्टहरू दिनुपर्ने हुन्छ। मैले बेच्नको लागि त डिस्काउन्ट पनि त दिनु पऱ्यो नि त, कि परेन? जस्तै 5,000 पर्ने छ भने म आफै नै हेर न, म आफैले नै सेल्स 1000 रुपियाँमा तिमीहरूलाई पढाइरहेको थिएँ भने अहिले भर्ना हुनेलाई चाहिँ 500 भनेर मैले 500 डिस्काउन्ट दिएँ कि दिइनँ? त्यो त बेच्नका लागि, मैले सर्भिस बेच्नका लागि चाहिँ डिस्काउन्ट दिएको नि, डिस्काउन्ट यहाँ जान्छ। ब्याड डेट यता जान्छ, ए ब्याड डेट यहाँ जान्छ, प्रोभिजन फर ब्याड डेट यहाँ जान्छ। ब्याड डेट भनेको के हो? खराब ऋण। यो खराब ऋणले ब्याड डेट भनेको पैसा नउठेको हो। मैले तिमीलाई 5,000 दिएको थिएँ, तिमीले मलाई दिने त आशै लागेन, दिला जस्तो आशै गरेन। तिमीले कहिले पनि तिम्रो साथीहरूलाई चाहिँ 100-200 दिँदाखेरि फिर्ता हुने आश गर्छौ त तिमीहरूले? गर्दैन नि। फिर्ता हुलाई जस्तो लागेन भने त्यसलाई ब्याड डेट भन्छ। हौ, तिनीहरू चाहिँ सेलिङमा जाने भयो। अनि अर्को कुरा भनेको के हो भन्दाखेरि अदर एक्सपेन्सेस। हेडिङ चाहिँ कन्ठ हुनैपर्छ। अदर एक्सपेन्सेसभित्र जहिले पनि ठाउँको ठाउँ याद राख त, ठाउँको ठाउँ याद राख, अदर एक्सपेन्सेसभित्र जहिले इन्ट्रेस्ट चाहिँ जान्छ, त्यो बाहेक अरू केही पनि जाँदैन। क्वेसनमा इन्ट्रेस्ट छ भने जान्छै जान्छ। अनि अर्को भनेको हिडन इन्फर्मेसनको चाहिँ जहिले पनि लाइब क्रेडिट साइडको अदर एक्सपेन्सेस जाने है। जहिले पनि हिडन इन्फर्मेसन भनेको क्रेडिट साइडमा कि त लोन कि त डेभेन्चर भनेर, कि त लोन कि त डेभेन्चर भनेर यसरी पर्सेन्टेजमा दिएको छ भने त्यो हो जान्छ यता अदर एक्सपेन्सेसमा। कसरी जान्छ भन्दाखेरि क्वेसन नम्बर 5 गरेपछि तिमीहरूले क्लियर हुन्छ। अनि अदर उयो इन्कममा चाहिँ क्वेसनले चाहिँ क्रेडिट साइडमा दिएको लाइबिलिटिजमा जाने बाहेकको सबै कहाँ जान्छ त? अदर इन्कममा जान्छ है। लाइबिलिटिजमा राख्ने बाहेकको सबै अदर इन्कममा जान्छ। जस्तै क्रेडिट साइडको इन्कम लाइक डिस्काउन्ट रिसिभ भनेको छ, डिस्काउन्ट मात्रै भनेको छ, कमिसन मात्रै भनेको छ, तिमीहरूले यहाँ हाल्दा नि फेरि डेबिटमा भए मात्रै यहाँ हाल्ने हो, तर क्रेडिटमा भयो भने चाहिँ कहाँ हाल्ने त? अदर इन्कममा हाल्ने हो। कहाँ हाल्ने रे? अदर इन्कममा हाल्ने हो। Bad debt recover, interest on investment, यस्तो कुराहरू चाहिँ यहाँ हाल्नुपर्छ। अनि यो सबै जोडेर के आउँछ अरे डियर स्टुडेन्ट भनेको मतलब यो सबै जोडेर है, ग्रस प्रफिटमा यो घटाउने, त्यो अघिको घटाउने, सबै यताउता गर्दाखेरि नेट प्रफिट बिफोर ट्याक्स आउँछ। त्यो ट्याक्समा प्रोभिजन फर ट्याक्स अथवा ट्याक्स घटाउने एडिसनलमा दिएको हुन्छ, त्यो यहाँ घटाइसकेपछि नेट इन्कम आउँछ है। नेट इन्कम आएपछि चाहिँ हामीले यो नेट इन्कम चाहिँ सेयर क्यापिटलमा लगेर जोड्नुपर्छ। अब त्यसपछि फाइनेन्सियल पोजिसन यति गऱ्यो भने त 8 मार्क्स हो नि त, यति गऱ्यो भने 8 मार्क्स हो। अब फाइनेन्सियल पोजिसन भनेको चाहिँ कस्तो पोजिसन हो कि जहाँ चाहिँ फाइनेन्सियल पोजिसन यति धेरै गाह्रो भन्छ? गाह्रो छैन नि त, गाह्रो त छैन। तिमीहरूले पढ्ने तरिका अलिकति फरक पार्नु पऱ्यो, अलिकति के पार्नु पऱ्यो त? पढ्ने तरिका फरक पार्नु पऱ्यो। अनि त्यसपछि सेउ खानु पऱ्यो। म यसो क्यामेरा बन्द गरेर खानु पऱ्यो एउटा है। यो म तिमीहरूलाई प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट भनेको फिक्स एसेट, यस्तो एसेट तिम्रो जुन चाहिँ सम्पत्ति एक वर्षभन्दा बढी टिक्छ भने त्यसलाई फिक्स एसेट भन्छ। जस्तै ल्यान्ड, बिल्डिङ, मेसिनरी। कहिले कहिले फिक्स एसेटको त डिप्रिसिएसन लाग्छ नि त, एडिसनलमा दिएको छ भने चाहिँ घटाउने जहिले पनि। मसँग मेसिन छ, बाइक छ, बाइक मैले चाहिँ 5 लाखमा किनेको छु, त्यो बाइक एक वर्षभन्दा बढी टिक्छ हो, सबै कमन। यता हेर त, यता हेर, यता हेर, त्यो बाइक चाहिँ एक वर्षभन्दा बढी टिक्छ, टिक्छ नि त। अब तिमीले किनी साथै भोलि लगेर फाल्ने त होइन होला खोलामा, भोलि लगेर जलाउनु त होइन होला, जे होस् टिक्छ, एक वर्षभन्दा बढी टिक्छ भनेपछि अब त्यस्तो चिजको कहिले कहिले डिप्रिसिएसन लाग्छ। मैले 5 लाखमा किनेको बाइक मैले 4 वर्ष चलाएँ भने अब मैले 5 लाखमा बेच्न पाउँछु त? पाउँदिनँ नि त। हो, मैले किनेको फर्निचरहरू चलाएर बेच्दाखेरि जतिमा किने त्यति नै पाउँछु त? पाउँदिनँ। हो, त्यसलाई डिप्रिसिएसन भन्छ, त्यसले त भ्यालु घटाउँछ। त्यो भ्यालु घटाउनेलाई चाहिँ माइनस गर्नुपर्छ। यसरी मानौँ 5 लाख छ भने, मेसिनरी 5 लाख छ भने त्यसको 10% भनेको 50,000 माइनस गरेर अब 4,50,000 भनेर राख्नु पऱ्यो। त्यसरी राख्नुपर्छ है। फिक्स एसेटभित्र यो पर्छ। इन्टेन्जिबल एसेट भनेको गुडविल, ट्रेडमार्क, कपिराइट, प्याटेन्ट, यो टिकटक सिकटक, फेसबुकहरू, युट्युबहरू सबै के हो त? इन्टेन्जिबल एसेट हो। क्वेसनमा चाहिँ टिकटक भनेर 20,000 आयो अरे, तिमीहरू टिकटक देखेर 20,000 आइसकेपछि क्वेसन इक्जामको बेलामा चाहिँ टिकटकमा 20,000 हाँसेर ए टिकटक पनि आएछ है भनेर ऊ पारीको साथीलाई सुनाउँछ। त्यो भनेको कहाँ जान्छ त? इन्टेन्जिबल एसेटमा जान्छ। त्यो भनेको इन्टेन्जिबल एसेट हो है। आउँदैन टिकटक आउँदैन, तर यो चाहिँ ब्याचलरतिर सोधिने क्वेसनहरूभित्र कहिले कहिले सोधिन्छ है। टिकटक दिने साथै मान्छेहरू त ओहो क्वेसन टिकटक आउँछ, क्वेसन चाहिँ टिकटकमा आउँछ, तर तिमीहरूले चाहिँ त्यो क्वेसनलाई चाहिँ टिकटकमा हाल्छौ कि है। अब इन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्ट मात्रै, इन्भेस्टमेन्टको हेडिङ आयो कि इन्भेस्टमेन्टमा मात्रै राख्ने, इन्भेस्टमेन्ट अथवा पर्सेन्टेज अफ इन्भेस्टमेन्ट आयो भने यहाँ मात्रै राख्ने। अब करेन्ट एसेट भनेको चाहिँ एक वर्षभन्दा कम टिक्ने, क्यासमा हामीले चाहिएको बेलामा ठ्याक्कै परिणत गर्न मिल्ने, जस्तै क्यास, ब्याङ्क, डेप्टर। डेप्टर भनेको मैले तिमीलाई उधारोमा बेचेँ, तिमीसँग मैले पैसा उठाउनु पर्ने मान्छे, you are my debtor. Debtor भनेको चाहिँ पैसा उठाउनु पर्ने मान्छेलाई डेप्टर भन्छ, पैसा तिर्नु पर्ने मान्छेलाई क्रेडिटर भन्छ। उधारोमा किनेको मान्छेलाई क्रेडिटर, उधारोमा बेचेको मान्छेलाई डेप्टर। बेच्यो डेप्टर, किने क्रेडिटर, बेच्यो क्रेडिट, तिमीहरूले बुझिहाल्छ है। अनि त्यो डेप्टरलाई चाहिँ कहिले कहिले एकाउन्ट रिसिभेबल भन्छ है, एकाउन्ट रिसिभेबल भन्छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हिडन इन्फर्मेसनको छ भने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट के गर्ने भयो त? यहाँ टक्क पारेर काटिदिने भयो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट चाहिँ के गर्ने भयो त? टक्क पारेर काटिदिने भयो। अब हिडन इन्फर्मेसन ठिक छ। अनि अर्को भनेको प्रिपेड यो सधैँ यहाँ जान्छ। तिमीहरूले मिस्टेक गर्छौ स्टुडेन्ट, होइन भने अहिले पछि म कन्फर्म गरिदिन्छु मिस्टेक गर्छु। मेरो पहिलाको स्टुडेन्टहरूलाई पनि तिमीहरूलाई रिभिजन हुन्छ। मिस्टेक गर्छौ, किन गर्छौ भन्दाखेरि क्वेसनले प्रिपेड इन्सुरेन्स अथवा प्रिपेड स्यालेरी भनेर देखाउँदा देखाउँदा तिमीहरूले मल्टीमा हाल्छौ। सबिन के भयो? मैले तिमीलाई अनम्युट गरिदिएँ त एकचोटि भन त लु, के भयो?
त्यो इन्टेन्जिबल एसेट्सको बुझाइदिनु न एकचोटि फेरि।
ल, इन्टेन्जिबल एसेटको बुझाउनु पऱ्यो है। ल, इन्टेन्जिबल एसेट भनेको चाहिँ देख्न नसकिने सम्पत्ति, देख्न नसकिने ए के अरे छुन नसकिने सम्पत्ति। जस्तै गुडविल भनेको के हो त? गुडविल भनेको मैले तिमीहरूलाई यसरी पढाउनु अथवा मैले पढाएको तिमीहरूले बुझ्नु, मेरो गजबको ट्युसन सेन्टरको गुडविल के हो त? मैले यदि मेरो सर्भिस राम्रो दियो, बेस्ट दियो भने तिमीहरू राम्ररी मार्क्स ल्याएर पास भयो, तिमीहरूले चाहिँ पछि गएर चाहिँ मेरो आफ्नो दाई भाइ दिदी बहिनी जोसुकै आउँछ ट्युसन कहाँ पढ्ने भन्ने सम्झिँदाखेरि चाहिँ ए तिमी यो गजबको ट्युसन सेन्टरमा जाऊ न, that's call my goodwill. Goodwill भनेको कुनै पनि कम्पनीको राम्रो, त्यो त एउटा कुरा देखिने छुने एसेट हो त, त्यो त छुनु मिल्छ त, त्यसलाई त मिल्दैन। त्यो भनेको गुडविल हो। तिमीले पठाउनु भनेको त मेरो लागि त एसेट भयो। पछि पछिसम्म तिमीलाई कसैले चाहिँ ट्युसन भनेर भन्यो कि गजब भन्ने हुन्छ।
त्यो भनेको चाहिँ के कसरी त कुनै पनि कम्पनीको प्रडक्ट हामीलाई राम्रो छ भने पो अरूलाई चाहिँ रिकमेन्ड गर्ने हो त। That's called the goodwill. Trademark भनेको मेरो गजबको ट्युसन सेन्टरको लोगो, मैले बनाएको लोगो चाहिँ यति धेरै चाहिँ मानौँ म एप्पलको कुरा गरौँ, एप्पलको लोगो यति धेरै चाहिँ फेमस भइसक्यो कि अब त्यो लोगो म राख्छु भनेर मिल्छ त? मिल्दैन नि। एप्पलको लोगो किन्नुपर्छ, त्यो भनेको उनीहरूको एसेट हो है। प्याटेन्ट, कपिराइट भनेको अर्काले के अरे तिमीहरूले चाहिँ युट्युबमा भिडियो हालेको छ, अर्काको मिलियन्स अफ भ्युज गएको छ, त्यो मिलियन्स अफ भ्युज गएको युट्युबको भिडियो आफूले डाउनलोड गरेर हाल्नु मिल्छ त? उनीहरूले त्यहाँबाट पैसा कमाइरहेको छ, इन्टेन्जिबल एसेट कमाइरहेको छ, हामीले उसको भिडियो ल्याएर हाल्नु मिल्दैन, हामीलाई कपिराइट राख्छ। त्यो कपिराइट भनेको उनीहरूको एसेटहरू हो। यो फेसबुकबाट टिकटकबाट कमाइरहेको हुन्छ, देखिँदैन, देखिने एसेट हो त, सम्पत्ति हो त, छुनु मिल्छ त्यो सम्पत्तिलाई गएर बोक्नु मिल्छ, भारी बोकेर कमाउने हो त्यो पैसा होइन नि। हो, तिनीहरू चाहिँ इन्टेन्जिबल एसेट हो। अर्को यहाँ बायोलोजिकल पनि एसेट आउँछ, त्यो बायोलोजिकल एसेट चाहिँ क्वेसनमा आयो भने यहीँतिर हालिदिनु ल। एउटा बायोलोजिकल एसेट भनेको, बायोलोजिकल एसेट भनेको चाहिँ के हो त भन्दाखेरि भैँसी, पाडा, घोडाहरू चाहिँ त्यो चाहिँ बायोलोजिकल एसेट भित्र। भैँसी आइदियो, बफेलो आइदियो, हे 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 गरेर क्वेसन हाँस्ने होइन, बफेलो आइदियो भने बायोलोजिकल एसेटभित्र हाल्ने, तर तिमीहरूलाई चाहिँ आउँदैन, बायोलोजिकल एसेटै भनेर आउँछ। यो ब्याचलरतिर आउन सक्छ कि। ब्याचलरमा पुगेर मैले यसो एकाउन्ट पढ्दाखेरि त मलाई थाहै थिएन, 12मा म यसरी पढ्दै पढ्थिनँ, तिमीहरूलाई चाहिँ यसरी पढाउने टिचर, मलाई पढाउने त्यस्तो टिचरै थिएन। बायोलोजिकल एसेट आउँदा म त खुसी, ए भैँसी आउँछ, बफेलो पो आइरहेको छ, सर यो क्वेसन मिस्टेक हो है भनेर त लास्टमा के त बायोलोजिकल एसेटभित्र पर्दो रहेछ। भैँसी पनि त कमसेकम रामोहरू पनि त एक वर्षभन्दा बढी टिक्दो हो नि त नि, होइन? एक वर्षभन्दा बढी टिक्दो हो, त्यो भनेर बायोलोजिकलतिर जाँदो रहेछ कि, मलाई थाहा थिएन। अब तिमीहरूलाई त मैले भन्छु है, तिमीहरूलाई चाहिँ बायोलोजिकल एसेट मात्रै भनेर आउँछ, त्यो पनि एसेटभित्रै हालिदिनु। करेन्ट एसेट भने योहरू हो, प्रिपेड हाल्नुपर्छ, stock, inventory, closing stock सधैँ हाल्नुपर्छ है त। यो एन्सर चाहिँ आफूलाई थाहा हुने भनेको टोटल एसेट जति आउँछ, टोटल लाइबिलिटी त्यति आयो भने चाहिँ एन्सर मिल्यो। कहिले कहिले दिमाग लगाउनु त टोटल एसेट मानौँ 5 लाख आयो अरे, टोटल लाइबिलिटी चाहिँ तिम्रो 4,90,000 मात्रै आयो अरे, मोरी काटे जतिसुकै हेरे पनि 5 लाख आएन, त्यतिखेर चाहिँ के गरिदिनु त 5 लाखै लिएर आइदिनु। कहिले कहिले टिचरले ओ यहाँ पनि 5 लाख, यहाँ पनि 5 लाख, ल 8 मार्क्स भनेर दिन सक्छ। अस्ति आज है यहाँ फिजिकल क्लासको स्टुडेन्ट को छ, आज हाम्रो त्यही भएको थियो क्वेसन नम्बर 5को, क्वेसन नम्बर 5 मोरी काटे मिलेन त, मोरी काटे मिलेन, अहिले पछि हामी यहाँ पनि गर्छौँ है त। ल अब लाइबिलिटिज पाटोतिर जाउँ। स्टुडेन्ट तिमीहरू नआत्तिनु, यो के अरे सारेर मात्रै हुँदैन, बुझ्नु पनि पर्छ, हरेक कुराको टर्म्सहरू बुझ्नुपर्छ। सार्नु मात्रै ठुलो कुरा होइन, बुझ्नु ठुलो कुरा हो। तिमीले एउटा कुरा बुझ्यौ भने हजारौँ कुरा लेख्न सक्छ, हजार कुरा सार्यो भने एउटा कुरा पनि लेख्न सक्दैन है, त्यो चाहिँ ध्यान दिनु। अनि त्यसपछि सेयर क्यापिटलमा 4वटा जति पर्छ, सेयर क्यापिटलमा 4वटा जति पर्छ, ठाउँको ठाउँ कण्ठ गरिदिनु, हेडिङ त आउनै पर्छ के, हेडिङ आउनै पर्छ, ठाउँको ठाउँ 4वटा कण्ठ गरिदिनु त। Share capital, current liability, short term long term loan, proposed and provision. यो प्रपोज एन्ड प्रोभिजन त मेरो विचारमा पक्कै पनि सबैलाई एकैचोटि आउँछ, किनभने कतिले चाहिँ प्रपोज हानिरहेको होला, कतिले प्रपोज हानेको अस्वीकार गरिरहेको होला, कोही केटीहरूले चाहिँ धेरै जस्तो अस्वीकार गर्छ, केटाले प्रपोज हाने हाने गर्छ, वाक्क दिक्क लाग्छ, ब्लकै हानिदिन्छ, त्यस्तोसम्म बनाउने गर्छन् केटाहरूले है। अब मैले त्यो भन्नु खोजेको चाहिँ केटाहरूलाई इज्जत हाल्नु खोजेको होइन, तिमीहरू त राम्रो केटाहरू हो, तिमीहरू यहाँ भएको स्टुडेन्ट केटा बोइज छ भने तिमीहरू राम्रो। कति केटाहरू मैले देखेको छु, कति स्टुडेन्टले मलाई भन्छ है, केटीलाई त वाक्क बान्दाले इभन उसले चाहिँ मेसेज रिप्लाई दियो हुँदैन, भने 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 उफ त्यस्तो पार्ने गर्छन् है। कति केटाहरूले चाहिँ पार्ने गर्छन्, तिमीहरूलाई भन्नु चाहिँ खोजेको होइन, जस धेरै त्यस्तो केटाहरू गर्छ, कति धेरै जस्तो केटीले पनि गर्छ, राम्रो मन परेको केटालाई चाहिँ जसरी हुन्छ आफ्नो बनाउनु भन्ने हुन्छ है, त्यस्तो गर्ने हुन्छ। त्यो भनेको चाहिँ प्रपोज हो। तर यो प्रपोज भनेको कस्तो प्रपोज हो भन्दाखेरि प्रपोज डिभिडेन्ड आयो भने यहाँ जाने हो, प्रोभिजन फर ट्याक्स आयो भने यहाँ जाने हो, त्यस्तोहरू यहाँ जान्छ। ल हेडिङ कण्ठ गरिहाल्दा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, यो चारवटा हेडिङ कण्ठ गर्नलाई कति सेकेन्ड लाग्छ भन्दाखेरि 30मा कण्ठ गरेर त लु, त्यतिखेरसम्म म तिमीहरूलाई आँप दिन्छु। ल आँप खाने भए म चाहिँ आँप खाँदै गर्छु, तिमीहरू चाहिँ कण्ठ गरेर त लु, छिटो फास्ट फास्ट फास्ट। ल जहिले लाइबिलिटिजमा सेयर क्यापिटल, सेयर क्यापिटलमा सेयर क्यापिटल बाहेक कहीँ पनि नहाल्ने। तिमीहरूले कस्तो स्टुडेन्ट कि सोच न, सेयर क्यापिटल आयो भने कहाँ जान्छ भन्दाखेरि तिमीहरूले भनिरहेको हुन्छ, बिगारिरहेको हुन्छ। हेडिङै सेयर क्यापिटल छ भने यहीँ जान्छ नि, सक्यो, इजी इजी वेले सेयर क्यापिटल हेडिङै यहीँ छ भने सेयर क्यापिटल यहीँ नै जान्छ। ऊ यहाँ अघि आएको इन्कम स्टेटमेन्टको नेट इन्कम छ नि त्यो यहाँ जान्छ, माथि माथि माथिको नेट इन्कम छ भने यहाँ जाने भयो, ठिक छ, कहाँ जाने भयो, ऊ यहाँ जाने भयो। त्यसपछि चाहिँ करेन्ट लाइबिलिटिज, करेन्ट लाइबिलिटिज भनेको के हो त, एक वर्षभन्दा बढी टिक्ने होइन है। करेन्ट लाइबिलिटी चाहिँ अरूलाई तिर्नुपर्ने बाँकी दायित्वलाई करेन्ट लाइबिलिटी भन्छ। जस्तै फर इक्जाम्पल करेन्ट लाइबिलिटिजमा चारवटा आइटम कण्ठ गरिदिइहाल त, creditor, account payable, outstanding, due. ओहो यो त कण्ठ गर्नै पर्छ, आउटस्ट्यान्डिङ अथवा ड्यु एक्सपेन्सेस अथवा पेबल भन्छ यसलाई। यो एड हुन्छ, एडिसनलमा आएको छ भने उता मानौँ आउटस्ट्यान्डिङ रेन्ट भनेर आएको छ भने रेन्टमा चाहिँ एड गर्ने, तर यता चाहिँ के गर्ने त ल्याएर राख्ने।
यता चाहिँ ल्याएर राख्ने, उता रेन्टमा गएर चाहिँ एड गर्ने। यो त तिमीहरूलाई रुवाउँछ धुरु धुरु, अहिले मैले भनिदिन्छु, भरे पनि रुवाउँछ मेरो विचारमा है। यहाँ प्रिपेड र यो आउटस्ट्यान्डिङ तिमीहरूलाई रुवाउँछ रुवाउँछ, त्यही नरुवाओस् भनेर म फेरि एकचोटि भन्छु, राम्ररी सुन ए स्टुडेन्ट, ए यता हेर, यता हेर। खाइसकेपछि अलिकति इनर्जी आइहाल्यो ठाउँ ठाउँ। करेन्ट एसेटमा सधैँ प्रिपेड जान्छ, एक्सपायर लेस हुन्छ, प्रिपेड एक्सपायर लेस हुन्छ, प्रिपेड एक्सपेन्सेस जान्छ, prepaid insurance, prepaid rent, prepaid salary आएको छ भने यहाँ जान्छ। र करेन्ट लाइबिलिटिजमा भनेको आउटस्ट्यान्डिङ जान्छ, उतातिर एड भइसकेपछि स्यालेरी उता आएको छ भने एड भएको आउटस्ट्यान्डिङ चाहिँ यता जान्छ, दुई ठाउँमा जान्छ। एडिसनलमा आएको दुई ठाउँमा हाले कि हालेन भनेर हेर्ने। मल्टी स्टेपमा मात्रै यस्तो एउटा क्वेसन हो जुन चाहिँ भएको जति सबै चिज जान्छ कि क्वेसनमा भएको सबै जान्छ, अझ नभएको पनि ल्याएर हाल्नुपर्छ, त्यही पो टाउको दुखाउने हो त मल्टीले गर्दा। यस्तो चिज हो कि जुन चाहिँ क्वेसन भएको जति सबै पनि जान्छ र नभएको पनि जान्छ भनेको हिडन इन्फर्मेसन, क्वेसन त देखेको हुँदैन, हामीले त वास्ता पत्ता केही थाहै हुँदैन, तर गइरहेको हुन्छ है। त्योहरू भनेको इन्ट्रेस्ट यहाँ इन्भेस्टमेन्टमा हिडन छ भने यहाँ जान्छ। सुन, एसेट साइडको इन्भेस्टमेन्टमा पर्सेन्टेज आए पनि हिडन छ भने यहाँ जान्छ, अनि अदर इन्कममा जान्छ। अनि लाइबिलिटी साइडमा पर्सेन्टेजमा हिडन आयो भने यहाँ जान्छ, अनि अदर एक्सपेन्सेसमा जान्छ। कस्तो चाहिँ सजिलो रहेछ त। ल अब सर्ट टर्म र लङ टर्म लोनको कुरा गरौँ। योलाई सेक्योर र अनसेक्योर पनि भन्छ। एक वर्षभन्दा कम्तीको लोन सर्ट टर्म लोन भने एक वर्षभन्दा बढीको लोन चाहिँ के हो त? लङ टर्म लोन है। लोन र डेभेन्चर कहिले पर्सेन्टेज पनि आउन सक्छ। प्रपोज एन्ड प्रोभिजन भनेको प्रोभिजन फर ट्याक्सहरू यहाँ आउँछ है त। ल अब यस्तै गरिकन क्वेसनलाई तल सर एकचोटि हेरौँ है त। ल मैले स्टुडेन्टहरू तिमीहरूलाई भनिदिएँ, अब तिमीहरूले कतिको हेर्छौ। ओपनिङ स्टक भनेको कस्ट अफ गुड्स सोल्डमा जान्छ, कहाँ जान्छ? कस्ट अफ गुड्स सोल्डमा, कस्ट अफ गुड्स सोल्डमा जाने भयो। ऊ पर्चेस भनेको नि कस्ट अफ गुड्स सोल्डमा जाने भयो, अघि भर्खर हेरेको। वेजेस भनेको कहाँ जाने भयो? कस्ट अफ गुड्स सोल्डमा जाने भयो। कस्टम ड्युटी भनेको नि कस्ट अफ गुड्स सोल्डमा जाने भयो। डेप्टर भनेको करेन्ट एसेटमा जान्छ। हेर्दैछौ नि, डेप्टर भनेको कहाँ जान्छ? करेन्ट एसेटमा जान्छ। त्यसपछि मेसिनरी भनेको एक वर्षभन्दा बढी टिक्ने कहाँ हो? Fix asset. Fix एसेटलाई यता के भन्छ? प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्टमा जान्छ। Plant property and equipment, plant property and equipment भन्दिएन, एसेट मात्रै लेखिदिन्छु, तिमीहरूले थाहा पाइहाल्छ नि है। तिमीहरू त मभन्दा जिनियस हो, कस्तो चाहिँ ट्यालेन्ट स्टुडेन्टहरू छ सबैजना, म मात्रै हो कि केही थाहा। स्यालेरी भनेको चाहिँ कहाँ हुन्छ त? अफिसको खर्च हो, अफिसमा जान्छ, अफिसमा जान्छ। ऊ बिगार्ने चिज प्रिपेड इन्सुरेन्स प्रिमियम कहाँ जान्छ अरे? कहाँ जान्छ? मन मनमै भन न, मन मनमै कहाँ जान्छ? ए अफिसमा जान्छ भनेको होला, जहिले पनि करेन्ट एसेटमा जान्छ। प्रिपेड इन्सुरेन्स सधैँ करेन्ट एसेट, प्रिमियम स्रिमियम बारमा যায়, प्रिमियम हेर्नु पऱ्यो, करेन्ट एसेटमा जान्छ। तर उयो एक्सपायर हुन्छ नि, माथि प्रिपेड आयो भने तल एक्सपायर हुन्छ है, घट्छ नि त, एक्सपायर चाहिँ अफिसमा जान्छ। अनि यो 25,000 अफिसमा जान्छ। अनि यता करेन्ट एसेटमा के हुन्छ? 35,000मा 25,000 घट्छ। अब एडभर्टाइजमेन्ट भनेको त बेच्नको लागि एडभर्टाइजमेन्ट गर्ने त हो, यो कहाँ जान्छ त? सेलिङमा जान्छ हो। क्यास भनेको त करेन्ट एसेट हो, कति चाहिँ सजिलो होला ल। अनि फर्निचर भनेको त एक वर्षभन्दा बढी टिक्दो हो नि त, प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्टमा जान्छ। मैले यहाँ एसेट मात्रै लेखिदिएँ। इन्ट्रेस्ट अन डिभेन्चर, इन्ट्रेस्ट भन्ने कुरा एउटै मात्रै कुरा छ, कहाँ जान्छ? कहाँ जान्छ इन्ट्रेस्ट? खोइ त अब भन्नलाई माइक अन छैन है, मनमा नै भन। इन्ट्रेस्ट भनेको चाहिँ अदर एक्सपेन्सेसमा जान्छ, एउटै मात्रै हेडिङ छ त्यसको लागि, अदर एक्सपेन्सेसमा इन्ट्रेस्ट मात्रै हाल्ने, सकि त गयो। सेल्स भनेको पहिला सुरु सुरै हुनु पऱ्यो, स्टार्टिङमा जान्छ, यहीँ जान्छ, यहीँ जान्छ सेल्स भनेर यसरी है। त्यसपछि सेयर क्यापिटल भनेको कहाँ जान्छ? बिगार्छु बिगार्छु। सेयर क्यापिटल भनेको हेडिङै छैन, लाइबिलिटिजको हेडिङमै जान्छ, सेयर क्यापिटलमै जान्छ। डिस्काउन्ट रिसिप्ट क्रेडिटमा पनि लाइबिलिटिज बाहेक अरू सबै भनेको चाहिँ अदर इन्कम। डिस्काउन्ट रिसिप्ट भनेको त लाइबिलिटी छैन, रिसिप्ट भनेको त इन्कम आउनु भनेको त पैसा पाउनु हो, पैसा पाउनु भनेको अदर इन्कममा जान्छ। त्यसपछि डिभिडेन्ड रिसिप्ट पनि अदर इन्कममा जान्छ। त्यसपछि डेभेन्चर भनेको 1,30,000 लङ टर्म लोन है, 1 लाखभन्दा कम बढी भयो भने डेभेन्चर र लोन चाहिँ लाइबिलिटिजको सर्ट टर्म र लङ टर्ममा जान्थ्यो। 1 लाख भए पनि, 1 लाखभन्दा कम भए पनि सर्ट टर्म, त्योभन्दा बढी भयो भने स्पाइडर हो के हो लामुडे मारिदियो त, त्योभन्दा बढी भयो भने लङ टर्ममा है त। अब डेभेन्चर भनेको चाहिँ कहाँ जान्छ त? लङ टर्म लोनमा जाने भयो। क्रेडिटर भनेको करेन्ट लाइबिलिटिज जाने भयो, ऊ यहीँ दुई ठाउँमा जान्छ यो है, दुई ठाउँमा जान्छ। क्लोजिङ स्टक एउटा त उयो माथि कस्ट अफ गुड्स सोल्डमा लेस हुन्छ, दिमाग लाउ, कस्ट अफ गुड्स सोल्डमा, कस्ट अफ गुड्स सोल्डमा लेस हुन्छ। अर्को त भनेको करेन्ट एसेटमा जान्छ। स्यालेरी ड्यु, ऊ ड्यु ड्यु, ए ए यता हेर, salary due, salary payable, outstanding salary भनेको कहाँ जान्छ त? कहाँ जान्छ? थाहा छ? थाहा छैन? म भनिदिन्छु त। स्यालेरीमा एड हुन्छ, कतिलाई थाहा होला। उहाँ स्यालेरी लेख्दाखेरि अफिसमा कहाँ छ? उहाँ स्यालेरी लेख्दाखेरि 45,000मा एड 5,000 गरेर 50,000 गर्ने। अनि त्यो स्यालेरी चाहिँ कहाँ जान्छ त भन्दाखेरि अनि त्यो स्यालेरी चाहिँ अर्को चाहिँ कहाँ जान्छ त? करेन्ट लाइबिलिटी जान्छ है। ल, एउटा भनेको तिम्रो स्यालेरीमा एड, स्यालेरीमा एड, अर्को भनेको तिम्रो करेन्ट लाइबिलिटी छ। प्रोभिजन फर इन्कम ट्याक्स उता लास्टमा लेस हुन्छ, प्रोभिजन फर इन्कम ट्याक्स भनेर इन्कमको मल्टी इन्कमको। अर्को भनेको लाइबिलिटीमा प्रपोज एन्ड प्रोभिजनै भनेको छ नि त होइन, त्यहाँ जान्छ। त्यो भनेको दुई ठाउँमा, एउटा चाहिँ प्रिपेड इन्सुरेन्स एक्सपायर भनेको अफिसमा एउटा, अर्को भनेको प्रिपेड इन्सुरेन्समा लेस हुन्छ, त्यो भनेको करेन्ट एसेटमा लेस हुन्छ। अर्को डिप्रिसिएसन दुई ठाउँमा जान्छ, एउटा भनेको अफिसमा एउटा कति पर्सेन्ट त? 10% है। फेरि अफिसमा चाहिँ कति पर्सेन्ट भनेको चाहिँ नि मेसिन कति रुपियाँ छ? 3 लाखको 10% 30,000। अनि यो फिक्स एसेटमा चाहिँ 3 लाखको 10% 30,000 घटाएर 2,70,000 गर्नुपर्छ है। अर्को चाहिँ प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्टमा जान्छ, फिक्स एसेटमा भनिदिउँ न है, एसेटमा जान्छ। ल, अब यसरी चाहिँ तिमीहरूले एनएफआरएस नगर्नु, मल्टी गर्नु है त। ल डियर स्टुडेन्ट्स, अब सेल्स कति छ भन्नु है, कसले भन्ने भन त। म यहाँ सुई सुई भन्ने हाम्रो कहाँ गयो प्रीति, कहाँ गयो प्रीति? छ कि छैन? हात उठाउ त छ भने। अँ, यहाँ रहेछ पख है त, तिमीलाई यहाँ अनम्युट गर्छु, सही सही भन ल। ल।
कति?
सेल्स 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 यो है सेल्स कहाँ छ भन त, कति छ?
यो कति नम्बरको भन्नु त? 3 नम्बरको?
क्वेसन नम्बर 3 को सेल्स 5 लाख।
अब
सेल्स 5 लाख हो।
हो।
Less cost of good sold, good sold, cost of good sold भित्र के के पर्छ अरे?
Opening stock, purchase.
Opening stock.
30,000.
Opening stock कति छ? 30,000।
30।
Purchase?
2,50,000.
2,50,000। ए, लिङ्क सक्यो भने त्यसैमा क्लिक गरेर आउनु ल सबैजना। अनि त्यसपछि वेजेस?
50,000.
आउटस्ट्यान्डिङ छ कि छैन वेजेसमा? छैन रहेछ है, 50,000। त्यसपछि कस्टम?
Costume 10,000.
Duty पनि है, कस्टम भन्छ फेरि यहाँ फ्री फायर सम्झिहाल्छ। ल, त्यसपछि less closing stock, less closing stock कति छ? क्लोजिङ स्टक चाहिँ भन्दाखेरि एडिसनलमा सधैँ लेस गर्नुपर्छ है, 50,000।
50।
ल, लिङ्क सक्यो भने फेरि आउनु है। त्यही भएर यो सबै गर्दाखेरि कति हुने भयो? 2 लाख 50, 2 लाख 50, 60, 70, 80, 90 हो।
3,90,000. ए सरी, माइनस हो क्या अरे त्यो त।
यो र यो माइनस गर्दाखेरि तिमीले यसको गरे होइन, यो र यो माइनस गर्यो।
टु नाइन्टी हो। टु नाइन्टी हो।
दुई लाख 50। 2,90,000 है। ल, सबैजनाले चाहिँ यता सट्ट पारेर हेर्नु ल, 2,90,000, 2,90,000। यो आफै माइनसमा, किन माइनसमा भन्दाखेरि उयो सेल्स यो पुरालाई माइनस गरेर तिमीहरूले यो माइनस गर्नु बिर्सिन्छ, यो आफैले माइनसमा है। अब सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटायो भने के आउँछ त? ग्रस प्रफिट आउँछ। कति हुन्छ 5 लाखमा 2,90,000 घटाउँदाखेरि कति हुन्छ?
2,10,000.
2 लाख
10,000।
2,10,000 है, सबैले लेख्नु ल, 2,10,000। अब ग्रस प्रफिट आइसक्यो। ग्रस प्रफिट आएपछि लेस के गर्ने रे? पहिला office expenses, office expenses, अफिसको है, अफिसको, अफिस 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 अफिसभित्र के के खर्च छ अफिसभित्र हेर त, मैले त्यहाँ भनेको छु। अफिसभित्र चाहिँ स्यालेरी, स्यालेरी, स्यालेरी कति छ?
45,000.
हो, एड गर्नु पऱ्यो ड्यु स्यालेरी है, ड्यु स्यालेरी। तिमीले यो गरेको छैनौ, तिमीले यो क्लासमा गरेको थिएन?
अह।
त्यही भएर रहेछ। क्लासमा गर्ने अरू कोही छ यहाँ? त्यो ठ्याक्कै एन्सर हेर्दै भन्यो भने मलाई सजिलो हुन्छ है झनै। 50,000। त्यसपछि स्यालेरी पछि अरू के छ? अफिसमा जाने, अफिसमा जाने, अफिसमा जाने। प्रिपेड इन्सुरेन्स एक्सपायर छ है, प्रिपेड इन्सुरेन्स एक्सपायर। ए, त्यही लिङ्कबाट जोइन भयो त। Prepaid insurance